कालो टेप हेर न, अर्काको सिको सिकेको।
कसको सिक्यो सिके?
रामकुमारी झाँक्रीले फोन गरेर भनिया होलान् कालो टेप लगाऊ है मेरो जस्तै भनेर उसले लगाइदियो।
के भन्दै
ऊ डक्टर हो, गएर सुई हान्ने, यहाँ आएर हाम्रो पार्टीलाई सुई हान्ने होइन। मुकुल ढकाल भनेको अर्काको सिको सिक्ने, ऊ बच्चै छ नि त। रामकुमारी झाँक्रीको जस्तो अब यो सिको सिकेर मुखमा टेप लगाएर कसलाई देखाएको? खाना नपाएका घिनलाग्दा हुन्छन् नि भातमाराहरूको कुरा सुनेर आएको छ यो मान्छे पूर्व जाँदाखेरि। र मुकुल ढकाल भनेको एउटा सुई हानेर बस भाइ, डक्टरी काम गर भाइ। अगर जागिर छैन भने दुर्गे पर्सैको हस्पिटल खुल्दैछ त्यहाँ जाँदा भयो, छैन नि भने मलाई भन्नु, म लगाइदिन्थेँ जागिर। बिहेको कुरा गर्दा कमिटीले गराइदिनु नि त भन्छ। यसको बोल्ने ढङ्ग छ। ए मुकुल ढकाल भएन भने पार्टी नै सिद्धिन्छ, अब रवि जेल जाने भयो। गरेर देखाओ, हालेर देखाओ मुकुल ढकाल। त्यो टेप लगाएर त्यो नाटक गरेर भाइरल हुन जरुरी छैन। रासपा भनेको 15 लाख नेपाली जनताको पार्टी हो, मजाक होइन। र रासपाको नियम छ, रासपाको कडा कानुन छ। यो देश चल्दैन भनेर भन्ने मुकुल ढकाल को हो? हिजो जन्मेको बच्चा, यस्ता कच्चा बच्चाहरूलाई राजनीतिमा राखेर हुन्छ? रासपा सिद्धिन्छ भनेर हामीले भनेको होइन, योसँग मिलेन भने हामी सिद्धिन्छौँ भनेर रविरत्न चुडालले बोलेको होइन। पार्टीको बेइज्जत गर्ने को यो मान्छे? यसको मात्रै पार्टी हो, 15 लाख नेपाली जनताको पार्टी।
उसो भए रवि लामी रासपाको बैठक बसिरहेको छ, त्यहाँ चाहिँ महामन्त्री मुकुल ढकालले चाहिँ कालो टेप मुखमा टाँसेर गएका छन्। यो सङ्केत के हो सर? रासपा फुट्दैछ के हो?
यो यस्तो रासपा कहाँ फुट्छ? मुकुल ढकाल गए पनि रासपा फुट्छ। मुकुल ढकाल जाँदाखेरि एउटा मान्छे पनि उसका पछाडि हुँदैनन् त्यहाँबाट जाने।
मुकुल ढकालको महामन्त्री छन् त,
उसैकी गर्लफ्रेन्ड जाली महामन्त्री, सुन खोयाको महामन्त्री, पार्टी भाँड्ने र रविलाई अप्ठ्यारो पार्ने नि मुकुल ढकाल हो। सुन यता, सुन न, त्यो कालो टेप हेर न, अर्काको सिको सिकेको।
के भन्दै हुनुहुन्छ तपाईँ? यो कसको सिक्यो सिके?
रामकुमारी झाँक्रीले फोन गरेर भनिया होलान् कालो टेप लगाऊ है मेरो जस्तै भनेर उसले लगाइदियो।
के भन्दै हुनुहुन्छ तपाईँ?
अर्काको सिको गर्ने पनि महामन्त्री हुन्छ रासपामा।
उसो भए मुकुल ढकाल रामकुमारी झाँक्रीको पार्टीमा जाँदैछन्, यो सङ्केत हो तपाईँले भन्नु खोज्नुभयो?
सुन्नु न, ऊ जाने त कुन पार्टीमा जान्छ, कसले राख्छ? उसको काम भनेको ऊ डक्टर हो, गएर सुई हान्ने, यहाँ आएर हाम्रो पार्टीलाई सुई हान्ने होइन, दुनियाँ पार्टीको बदनाम गर्ने होइन।
उनले त भनिसकेका छन् नि रासपा यति बेला बिरामी छ, औषधिको खाँचो छ भनेर।
ऊ डक्टर हो, बिमारी ऊ छ। रासपा कसरी बिमारी छ? रासपा त भोलि, रासपामा त भोलिको दिनमा कमसेकम पनि 50 जना व्यक्ति चाहिँ सिंहदरबारमा छिर्दैछन् भोलि 84 पछाडि। तपाईँ के कुरा गर्नुहुन्छ? त्यो हिसाबले गर्दा मुकुल ढकाल भनेको अर्काको सिको सिक्ने, ऊ बच्चै छ नि त, 30-32 वर्षको ठिटो हो। उसमा त्यो राजनीति गर्ने क्षमतै छैन। उसले डक्टर पढेको छ भने ऊ दुर्गे पर्सैलाई भेटेको छ।
कसरी महामन्त्री भयो त भने क्या, कसरी बच्चा भन्नुहुन्छ तपाईँ?
दुर्गे सुन्नु न, सुन्नु न, सुन्नु, त्यो एउटा कस्तो भने महामन्त्री जो पनि हुन्छ, महामन्त्री भनेको कुनै ठुलो पद होइन। र दोस्रो कुरा, महामन्त्री किन हुँदैन? भोलि तपाईँ पनि हुनसक्छ। त महामन्त्री भयो भन्दैमा महामन्त्रीले गलत गर्दाखेरि महामन्त्री नै बनाएर राखिराख्ने त पार्टीको जिम्मा हुँदैन नि त। पार्टी भनेको त मुकुल ढकालको, रवि लामिछानेको, सोडिङ वाग्लेको होइन नि त।
अब यो रासपाबाट
15 लाख नेपाली जनताको रासपा पार्टी हो, मजाक छ त्यहाँ? तपाईँ
तपाईँले यो भन्दै गर्दा चाहिँ यो रासपाबाट अब नेपाली जनताले के आश गर्ने क्या? यतिखेर त्यहाँ बैठक हेर्नुहोस् त,
आशै आश छ, मुकुल ढकालसँग पो छैन त। हेर्नु, सभासदहरू उसको विरोध गर्न थाले, कार्यकर्ताहरू उसको विरोध गर्न थाले। रामकुमारी झाँक्रीको जस्तो अब यो सिको सिकेर मुखमा टेप लगाएर कसलाई देखाएको? अगर भाइरलै हुनु छ भने मेरा छेउमा आएर बस्दा भइहाल्थ्यो नि, म भाइरल बनाइदिन्थेँ। र दोस्रो नम्बर कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने नि, मुकुल ढकाल भनेको एउटा डक्टर पढेको होला, मलाई थाहा छैन ऊ डक्टर अरे है फेरि, मलाई थाहा छैन छोडा खोयाको डक्टर।
मुकुल ढकाललाई डक्टर हुन् उनी,
सुन यता, त डक्टर भएको भए राजनीति गर्छ? दुनियाँ बिमारी ठिक गरेर बसिहाल्थ्यो नि। के को विशेषज्ञ थियो, किन राजनीतिकमा जानु? त्यो पैसा कमाउन गएको हो कि पार्टी भाँड्न गएको हो कि कसैले पठाएको हो कि? एउटा कुरा भन्नु, पार्टी अध्यक्ष हुँदाहुँदै एउटा सबैजना व्यक्तिहरू लोकमार्ग हुँदै, पहाडी लोकमार्ग हुँदै एउटा जनताको आवाज बुझ्न जाँदाखेरि चलो रासपाबाट रविजीले चाहिँ एउटा अध्यक्षले चाहिँ पार्टीबाट चाहिँ खटाइसकेपछि गएर बुझेर आएर पार्टीभित्र आएर अध्यक्षसँग कुरा गर्नुपर्ने कि बाटैमा आउँदाखेरि चाहिँ अब रासपा सिद्धिने भयो, रासपा बिमारी छ, बालेन हर्क रवि दुर्गे प्रसाईसँग नमिलिकन हामी पत्ता साफ हुनेवाला छौँ भनेर यसलाई कसले बोल्न सिकायो? दुर्गे प्रसाईले सिकायो कि नरेन्द्र मोदीले सिकायो कि योगीले सिकायो कि कसले सिकायो?
उनले त जे बोले ठिक बोले नि त होइन मुकुल ढकालले।
राजाले सिकाए कि प्रचण्डले सिकाए कि?
उसो भए मुकुल ढकाल कुनै व्यक्तिबाट कुनै पार्टीबाट परिचालित हुन् तपाईँले भन्नु खोज्नुभयो?
अरे के पार्टीबाट होइन, यो खाना नपाएका घिनलाग्दा हुन्छन् नि भातमाराहरूको कुरा सुनेर आएको छ यो मान्छे पूर्व जाँदाखेरि। दुर्गे प्रसाई जस्ता भेटो यसले, दुनियाँ नाना थरीका मान्छेहरू भेटो। अनि यो मान्छे फेरि मेरा भाइहरूसँग पढ्ने हो क्या विराटनगरमा पूर्व, यहाँ सुन्नु यता। र मुकुल ढकाल भनेको एउटा सुई हानेर बस भाइ, डक्टरी काम गर भाइ। अगर जागिर छैन।
भने दुर्गे पर्सैको हस्पिटल खुल्दैछ त्यहाँ जाँदा भयो, छैन नि भने मलाई भन्नु, म लगाइदिन्थेँ जागिर। आएर एउटा सुई हान्ने मान्छे आएर पार्टी चलाएर हुन्छ।
एउटा महामन्त्रीलाई तपाईँले जागिर लाउनुपर्छ भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि?
महामन्त्री होइन, यहाँ प्रधानमन्त्रीको त कुरा हुँदैन, एक एक सेकेन्डमा चेन्ज हुन्छन्। त्यो महामन्त्रीको कुरा छोड्नु न। रासपाको नियम के छ भने ढाका कुमारलाई जसरी कारवाही गर्यो त्यसरी। ढाका कुमार पनि त सभासद थियो नि, योभन्दा ठुलो पद थियो सभासद, महामन्त्रीको भन्दा ठुलो पद हो सभासदको भनेको। हिजो हेर्नु त त्यो गर्लफ्रेन्डको बारेमा के गरौँ, बिहेको कुरा गर्दा कमिटीले गराइदिनु नि त भन्छ। यसको बोल्ने ढङ्ग छ, यसको उमेर हेर क्या, पहिला उमेर हेर जम्मा यत्रो छ। म पनि एक दिन गएको थिएँ, म पनि उसलाई भेट्न भन्दा पनि रासपाका केही नेताहरूले जाउँ दाइ रासपा रासपा जाउँ कि जाउँ भने म बेलुका 6 बजे म गएको थिएँ, ऊ पर्खेर बसेको रहेछ मुकुल ढकाल। म गएर उसँग 45 मिनट डिबेट गर्दाखेरि कत्रा कुरा गर्छ भने पढे लेखेका बिना त यो पार्टीमा इन्ट्री नै छैन भन्छ, PhD holder degree मतलब ब्यालदरदेखि तल कामै छैन भन्छ, ठुल्ठुला कुरा गर्छ, पढाइको कुरा गर्छ। त यत्रो पढेको थियो भने यसको बुद्धि के भएको? आज रवि लामिछानेलाई र त्यो पार्टीलाई धक्का दिने र यो बेलामा यत्रो भुइँचालो गएको छ।
होइन, एउटा यो पार्टीमा समस्या आयो, यस्तो यस्तो गर्नु पर्यो, सरसल्लाहले अगाडि जानु पर्यो भन्दाखेरि चाहिँ स्पष्टीकरण सोध्ने हो त भने।
एकछिन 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 त समस्या आयो भने रोडमै भन्ने हो, रोडमै बोल्ने हो, मिडिया राखेर बोल्ने हो। पार्टीमा गएर पहिला अध्यक्षसँग कुरा गर्नु पर्दैन, मजाक हुन्छ त्यो कुरा। रोडबाटै रासपा सिद्धियो, बालेन हर्क रवि र दुर्गा प्रसाईसँग मिलेन भने हामी सिद्धिन्छौँ भनेर यसले भन्नुको कारण के हो? के पार्टी चलाउनको लागि बालेन मिल्नुपर्छ र हर्क साम्पाङ मिल्नुपर्छ र? उनीहरूको एजेन्डा छुट्टै छ, बालेनजीको एजेन्डा छुट्टै छ, हर्कजीको एजेन्डा छुट्टै छ। आयो दुर्गे प्रसाई बौला भिजिलान्ते, त्यसको के एजेन्डा छ र त्यसको कुरा मिसियो। अनि उता दुर्गे प्रसाई पनि प्रेस मिटमा दिँदै थियो, ए मुकुल ढकाल भएन भने पार्टी नै सिद्धिन्छ, अब रवि जेल जाने भयो। गरेर देखाओ, हालेर देखाओ मुकुल ढकाल। त्यो टेप लगाएर त्यो नाटक गरेर भाइरल हुन जरुरी छैन। एउटा कुरा के, मैले त्यतिखेर पनि यो मुकुल ढकाललाई कुरा गरेँ, बालेन हर्क रविको तिनजनाको कुरा गर्दा यसले त्यतिखेर मुख खोल्न सकेन भने आज आएर यसले मुख खोल्नुको कारण के हो? हिजोसम्म इलामको चुनावमा प्रदेश हामीले राखेका छौँ भन्ने, अहिले प्रदेश खारेज गर्नुपर्छ भन्ने कुन तरिकाको मुकुल ढकाल महामन्त्री हुन्छ र कुन राजनीतिक हुन्छ यो?
जुन पार्टीबाट आश गरेका थिए त्यही पार्टीको बैठक बस्दाखेरि यतिखेर प्रहरी पनि तैनात रूपमा लगाइएको छ। हेर्नुहोस् त,
प्रहरी त हुनुपर्छ त, गृहमन्त्रीज्यू जानुभएको छ, मजाक छ, देशको गृहमन्त्रीज्यूको पार्टी हो, कसरी पल्टिने?
अब गृहमन्त्रीको यहाँ सत्ता नै पल्टिने भइसक्यो।
सत्ता पल्टे पनि उहाँको पार्टी त चोखो छ नि त, सत्ता त आउँछन् जान्छन् 84सम्म यिनैले त किन 30 दिन बाँकी छ त, 30 दिन बाँकी छ, खोल्न सक्छन्।
फाइल खोल्ने खोल्ने भन्दा भन्दै हेर्नुहोस् त, भएको पद पनि अलि चिरिचट हुने भयो यहाँ।
त्यो अहिले राजनीतिक विषयमा जाउँ, पहिला रासपामै आउँ। त्यो हिसाबले गर्दा म के भन्छु भने रासपा भनेको 15 लाख नेपाली जनताको पार्टी हो, मजाक होइन। र रासपाको नियम छ, रासपाको कडा कानुन छ। रासपामा त कसैले गल्ती गर्यो भने 24 घन्टाभित्र राजीनामा दिनुपर्छ। अब तपाईँ हेर्नु कस्तो भाँडभैलो गरिदियो, प्रदेश छैन भनेर रविलाई बदनाम बनाए, रासपा पार्टीलाई बदनाम बनाए। हिजो इलामको चुनावमा हामीले त्यो कुरा गरेकै छैन भन्ने मुकुल ढकालले आज प्रदेश खारेज गर्नुपर्छ, प्रदेश राखेर यो देश चल्दैन भनेर भन्ने मुकुल ढकाल को हो? हिजो जन्मेको बच्चा, यस्ता कच्चा बच्चाहरूलाई राजनीतिकमा राखेर हुन्छ? ओ यसो निमठो भने दुध आउँछ। यतिखेर लभ गर्ने बेला उसको लभ गर्नु नि, किन पार्टीमा आएर लभका कुरा निकाल्नु?
मुकुल ढकालको यति बेला लभ गर्ने समय हो।
लभकै चक्कर चल्दैछ त, गर्लफ्रेन्ड अरे लभकै कुरा उसैले गर्दै थियो, ऊ आफै बोल्दै थियो, हामीले त बोलेको होइन। मिडियामा आएर रासपा सिद्धिन्छ भनेर हामीले भनेको होइन, योसँग मिलेन भने हामी सिद्धिन्छौँ भनेर रविरत्न चुडालले बोलेको होइन। भिडियोहरू भाइरल भएका छन् भने एउटा महामन्त्री जस्तो व्यक्तिले आएर सम्पूर्ण कुरा समेटेपछि पार्टी सभापतिसँग बसेर कुरा गर्ने होइन, दुनियाँ मिडिया बोलाएर बाटैमा चाहिँ पार्टीको बेइज्जत गर्ने को यो मान्छे? यसको मात्रै पार्टी हो, 15 लाख नेपाली जनताको पार्टी हो।
उसो भए रवि लामिछानेको मात्रै पार्टी हो त रासपा?
मैले के भने, न रविको पार्टी हो, न सोनी वाग्लेको पार्टी हो, न तोसीमाजीको पार्टी हो, न सोभिताजीको पार्टी हो, न मुकुल ढकालको पार्टी हो। पार्टी केवल सिर्फ नेपाली जनताको संस्था हो रासपा भनेको।
तर त्यही नेपाली संस्था, नेपाली जनताको त्यो संस्था, त्यो जुन पार्टी छ नि रासपा, त्यही रासपाबाट अब कुनै नेपाली जनताले आश नगर्ने यहाँ त्यो क्षण देखियो क्या, त्यो अवस्था देखियो।
सुन्नु न आश, सुन्नु न सुन्नु, त्यो आश नगरेको त मुकुल ढकालमा पो त। हिजो मैले एउटा पेजमा हालेको रहेछ, कमसेकम 2 लाखले हेरिसकेछन्, 1 लाख त कमेन्टै आएको छ, मुकुल ढकाललाई धोबी हानेका छन्, यस्तो धोबी हानेका छन्। रासपाका कार्यकर्ताले पनि अब निकाल्नुपर्छ भन्न थाले, सभासदले पनि कोही राजी छैन ऊबाट। रासपाका नेता मसँग रुन्छन्।
ए उसो भए तपाईँले भन्न खोज्नु भएको मुकुल ढकाल बिरामी छन्, रासपा छैन, तपाईँले यही भन्न खोज्नु भएको?
बिमारी त उही हो नि, यसलाई त प्लेग रोग लागेको होला, धेर बोल्ने रोग लागेको छ यो मुकुल ढकाललाई।
उसो भए रवि लामिछानेलाई चाहिँ के लागेको छ भन्नुहोस् त?
रवि लामिछाने भनेका त यो देशका हिरा हुन्।
उहाँ पनि मिडियामा बोलिरहन्छन् नि।
रवि लामिछाने भनेका यो किन उनले त कामै उनको बोल्ने हो, गृहमन्त्री नबोले कसले भन्नु? तपाईँहरू गएर सोध्छ आज कसलाई पक्ड्ने, भोलि कसलाई पक्ड्ने,
त्यहाँ पनि प्रवक्ता होला नि त, प्रवक्ता छैन गृह मन्त्रालयमा?
अब कसलाई पक्ड्ने? मुकुल ढकाललाई पक्ड्ने। यसको त
ए अब उसो भए गृहमन्त्री रवि लामिछानेले मुकुल ढकाललाई पक्ड्ने, के विषयमा पक्ड्ने भन्नुहोस् त?
नपक्डेर हुन्छ? एउटा देशको राज्यको नेपाली जनताको पार्टीमाथि दाग लगाउने मुकुल ढकाल को हो यो? यो हो चाहिँ को हो? यसलाई कसले अरायो, कसले सिकायो, कसले यो कुरा बोल भनौँ, कसरी यसले बोलो, यो पहिला हामीलाई चाहियो नि त। रासपाबाट सभापतिले यो कुरा खोल्नुपर्छ, किनभने खुद रासपाका सभासदले राजीनामा माग्दैछन्। रासपामा पुरै रासपा परिवारबाट रुष्ट छ, ठुल्ठुला कुरा गर्छ पार्टीभित्र बसेर, नेताहरूसँग ठुल्ठुला कुरा गर्छ, पढाइको घमण्डी गर्छ, जम्मा मान्छे चाहिँ यत्रो छ, यत्रो बाहुन्ने छ।
उसो भए रवि लामिछानेले यो गिरिबन्धु प्रकरणको फाइल खोल्न सक्दैनन्, अनि भुटानी शरणार्थीको फाइल खोल्न सक्दैनन्।
एक सेकेन्ड, अब मुकुल ढकालले खोल्छ।
जब यो मुकुल ढकाललाई चाहिँ अब देखेर उनलाई पक्र्छन् होइन?
होइन होइन, यो सम्पूर्ण कुरा यो फसाउने फस्ने, रासपालाई बदनाम गराउने, राज्यलाई सिंहदरबारलाई धकल दिने त आज मुकुल ढकालकै केसले हो नि त। मुकुल ढकालले जुन कुरा बोल्यो त्यो कुरा बोलिसकेपछि यहाँ खैलो मैलो मचिएको छ। तपाईँहरूलाई थाहा छ यो कुरा? त्यत्रो महामन्त्रीको पदमा बसेको व्यक्तिले त्यस्तो कुरा बोल्छ? अरू पार्टीका मान्छे पनि त गएका थिए, लोकमार्गमा गएका थिए, जनताका आवाजहरू एमालेबाट केपी बा 2 महिनाको लागि सवारी हुनुभएको थियो, काङ्ग्रेसबाट भएका थिए, माओवादीबाट भएका थिए, अरूका त कुरा सुनेन भने मुकुल ढकाल को हो क्या? अब हामी यीसँग व्यक्तिसँग मिलेनौँ भने हाम्रो पार्टी चल्दैन भन्ने, हाम्रो पार्टी सिद्धिन्छ भन्ने मुकुल ढकाल को हो? यसले मुख सम्हालेर बोल्नुपर्छ मिडिया दाजुभाइहरू। यो भनेको त नेपाली जनताको संस्था हो। त्यो भने त पहिलाकै जस्तो व्यक्तिहरू आइगए नि रासपामा पनि, अरू पार्टीलाई किन गाली गर्ने त? त्यो हिसाबले गर्दा मुकुल ढकाललाई राजीनामा मात्रै न, मुकुल ढकाललाई रासपाले कारवाही गर्नुपर्छ। यो पुरै रासपा परिवारको माग छ र रासपाका सभासदको पनि माग छ। मुकुल ढकाललाई ननिकालिकन अगर केही कथन रविजीले मुकुल ढकाललाई निष्कासन गर्नु भएन र कारवाही गर्नु भएन भने रासपा फुट्ने मात्रै होइन, रासपाका सब कार्यकर्तादेखि लिएर नेताहरू सब निक्लिनेवाला छन्। यो कुरा विचार गर्नु।
उसो भए तपाईँले भन्नु खोज्नु भएको एउटै घर परिवारमा खानामा नुन पुगेको छैन भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ त्यो घरबाट निकालिनु पर्ने।
तपाईँलाई के थाहा नुन पुगेको छैन कि बा चर्को भयो कि भन्ने कुरा के थाहा तपाईँलाई? बा चर्को भयो कि?
कसरी चर्को भयो?
त चर्को भएन। मुकुल ढकाल हो चाहिँ को? तपाईँ एउटा कुरा भन्नु, पार्टीमा सभापति हुन्छ कि हुँदैन? पहिला नम्बर भन्नु त।
हुन्छ पक्कै पनि।
कुनै पनि कार्य गर्दाखेरि त पहिला सभापतिसँग मिटिङ हुन्छ होला नि त। त रविको त
महामन्त्री हुन्, प्रवक्ता हुनु नि पार्टीको एउटा
ए भाइ, ऊ महामन्त्री होस् कि प्रधानमन्त्री होस् मतलब भएन, तर रासपा पार्टीको सभापति त रविजी हुन् नि त।
प्रवक्ता त उनी हुन् नि त मुकुल ढकाल।
उपसभापति सोनी वाग्ले हुन् भने उसले त पहिला पार्टी सभापतिसँग बसेर कुरा गर्ने कि बाटैमा तराईमै मिडियालाई राखेर फ्याँ फ्याँ दिने? कसले उचाल्यो यसलाई? कति पैसा खायो यो बोल्नलाई यसले? त्यो हिसाबले गर्दा सुन्नु मिडिया दाजुभाइ, सम्पूर्ण कुरालाई मजाक लिनु हुँदैन। यो कुरा सिरियस हो पार्टीको, बुझ्नुभयो नि? किनभने यो त पार्टी हो नि त, नेपालको पार्टी हो। रासपा भनेको नेपाली 2 करोड 80 लाखले चाहेको एउटा पार्टी हो, उनको भिजन हेर्दैछन्। त यो काम गर्दा गर्दै आज
अहिले प्रचण्डको भिजन रासपाले लिइरहेछ, हेर्नु त।
सुन्नु सुन्नु सुन्नु, आज तपाईँको यो पार्टीले केसम्म गरेको छ भने तपाईँको यो देशलाई बालेको छ।